प्रेमको सन्देश।
आदरणीय श्रोता मित्र नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति रेडियो कार्यक्रम प्रेमको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र सुभाष सुप्रेती, पास्टर गणेश बोगटी र कार्यक्रम प्रस्तोता हरि खड्का आज पनि हामी तपाईँकै प्रिय रेडियो कार्यक्रम प्रेमको सन्देश लिएर तपाईँको घर आँगनमा आइसकेका छौँ। रेडियो नजिक बसेर हामीलाई सुनिरहनु भएकोमा धेरै धन्यवाद। श्रोता मित्र, यो कार्यक्रम तपाईँले प्रत्येक हप्ता मंगलबार बिहान 9 बजेको समाचारपछि रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट सुन्न सक्नुहुनेछ। यदि तपाईँले पहिलो पटक यो कार्यक्रम सुन्दै हुनुहुन्छ र यस कार्यक्रम मार्फत प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै कुरा जान्न चाहनुहुन्छ भने हामीलाई अहिले नै पत्र लेखी पठाउनुहोस्। हाम्रो ठेगाना हामी कार्यक्रमको अन्तमा भन्ने नै छौँ। श्रोता मित्र, कार्यक्रम प्रेमको सन्देशमा आज तपाईँले केही सुमधुर आत्मिक गीतहरूको साथमा हृदयस्पर्शी बाइबलीय सन्देश पनि सुन्न सक्नुहुनेछ। आउनु श्रोता मित्र, कार्यक्रमलाई सुरु गरौँ यो मिठो आत्मिक गीतबाट।
मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु, लडखडाउँदछु, तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाई बिना येशू। तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाई बिना येशू। प्रत्येक दिन सयौं बाधाहरूलाई सामना गर्न पर्दा येशू दिनुहोस् तपाईको सामर्थ मलाई, म विजयी बनू। प्रत्येक दिन हजारौं आवाजहरू गुन्जन्दछ यो मस्तिष्कमा, तीमध्ये तपाईको आवाजलाई म चिन्न सकूँ। तपाईलाई नै थाहा छ कि म सक्दिन जिउन तपाई बिना येशू। तपाईलाई नै थाहा छ
श्रोता मित्र, यो सुमधुर गीतपछि कार्यक्रम प्रेमको सन्देशमा पुनः तपाईलाई स्वागत छ।
कि म सक्दिन जिउन
राष्ट्रको संचार रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट नेपालको जुनसुकै ठाउँमा पनि सुन्न सकिने यो हो रेडियो कार्यक्रम प्रेमको सन्देश।
तपाई बिना।
श्रोता मित्र, अबको समय रहेको छ पवित्र धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश सुन्ने र यो लिएर आउँदै हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका पास्टर गणेश बोगटी।
आदरणीय श्रोता मित्र, ख्रिस्टीय रेडियो कार्यक्रम प्रेमको सन्देशमा म पास्टर गणेश बोगटी यहाँहरूलाई हार्दिक स्वागत गर्दै ख्रिस्टीय अभिवादन, जय मसीह। आज हामी यस आत्मिक कार्यक्रममा परमेश्वरको वचन बाइबलबाट एउटा अति नै महत्त्वपूर्ण बाइबलीय सन्देश लिएर आएका छौँ। गएको केही हप्तादेखि हामी हाम्रो प्रभु येशू ख्रीष्टका नामहरूलाई क्रमैसँग अध्ययन गर्दै आइरहेका छौँ। बाइबलले 300 वटा भन्दा बढी येशू ख्रीष्टको नामलाई प्रकट गर्दछ, जसमध्ये परमेश्वरको पुत्र भन्ने नाम, मानिसको पुत्र भन्ने नाम र मसीह वा ख्रिस्ट भन्ने नामको विषयमा अध्ययन गरिसकेका छौँ। आज हामी उहाँको एउटा अति नै महत्त्वपूर्ण नाम येशूलाई अध्ययन गर्नेछौँ। परमेश्वरको नामहरू अध्ययन गर्नाले उहाँ को हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरालाई जान्न र थाहा गर्नलाई मद्दत गर्दछ। उहाँको नामहरूले उहाँको गुण, चरित्र, स्वभावलाई प्रकट गर्दछ। यी नामहरूलाई अध्ययन गरेर र थाहा गरेर उहाँलाई अझ बढी हामी चिन्न र जान्न सक्छौँ र उहाँसँग नजिक र घनिष्ठ हुन सक्छौँ र उहाँसँगको अद्भुत संगति र सम्बन्धलाई अनुभव गर्न सक्छौँ। परमेश्वरको नाम उच्च पारिन र उचालिन जरुरी छ। येशूले चेलाहरूलाई एउटा महत्त्वपूर्ण प्रार्थनाको नमुना वा रूपरेखा दिनुहुन्छ, जुन प्रार्थनालाई हामी मत्ती 6:9-13 सम्म पाउन सक्छौँ। उहाँले यस प्रार्थनाको सुरुमै भन्नुहुन्छ, जुन मत्ती 6:9 हामी देख्न सक्छौँ कि हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईको नाम पवित्र गरियोस्। यस खण्डले परमेश्वरको नाम पवित्र भएको जनाउँदछ। त्यही कारणले यी नामहरू बाइबलमा छन् र हामी यसलाई अध्ययन गर्न सक्छौँ। परमेश्वरले विभिन्न माध्यमबाट आफैलाई प्रकट गर्नु भएको छ। यी नामहरू पनि एक माध्यम हो जसबाट परमेश्वरले आफैलाई हामी कहाँ प्रकट गर्नुहुन्छ। येशू भन्ने नाम प्रभु येशू ख्रीष्टको मानवीय नाम र मुख्य नाम हो। यही नामबाट उहाँ संसारमा चिनिनु भएको छ। येशू नामको साधारण अर्थ परमेश्वर मुक्तिदाता हुनुहुन्छ भन्ने हो। यस नामको अर्को अर्थ परमेश्वर छुटकाराकर्ता हुनुहुन्छ भन्ने हो। उहाँ मुक्ति दिने मुक्तिदाता भन्ने अर्थ यसले राख्दछ। त्यही कारण येशू ख्रीष्ट तपाईँ हामीलाई मुक्ति दिने मुक्तिदाता हुनुहुन्छ। उहाँको येशू भन्ने नाम उहाँको अभिभावकहरूबाट राखिएको थिएन। उहाँको यो विशेष नाम उहाँको मानवीय आमा बाबुबाट राखिएको थिएन। नयाँ करारमा मात्र यो नाउँ 983 पटक उल्लेख गरिएको छ अनि प्राय सधैँ यसले प्रभु येशू ख्रीष्टलाई नै जनाउँदछ। अब हामीलाई थाहा छ कि प्रभु येशू ख्रीष्टको जन्म अलौकिक थियो। सृष्टिकर्ता पुत्र परमेश्वर यस संसारमा मानव रूप धारण गरी आउनुहुन्छ भन्ने कुरा परमेश्वरले आफ्ना मानिसहरूलाई सुरुदेखि नै प्रकट गर्दै आउनु भएको थियो। प्रभु येशू ख्रीष्ट मानव भई यस संसारमा आउँदा कन्याबाट जन्म लिनुहुनेछ भनी बाइबलले घोषणा गर्दछ। प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभन्दा 700 वर्ष अगाडि नै यशैया अगमवक्ताले लिखित रूपमै घोषणा र भविष्यवाणी गर्दछन् कि प्रभु येशू ख्रीष्ट कन्याद्वारा जन्मिनुहुनेछ। एउटा अलौकिक चमत्कारी तवरले कुनै पुरुषलाई नजानेकी कन्या स्त्रीबाट जन्मनु हुनेछ भनी यशैयाले भविष्यवाणी र घोषणा गरे। यो कुरा स्वयं परमेश्वरले यशैयालाई प्रकट गर्नुभयो। यस अद्भुत कुरा यशैयाले यशैया 7:14 लेख्दछन् कि यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरो जन्माउनेछिन् र उनको नाम इम्मानुएल राख्नेछिन्। यो भविष्यवाणी गरेको 700 वर्षपछि गब्रिएल स्वर्गदूत कन्या मरियम कहाँ देखा पर्दछन् र भन्दछन्, हे कृपाको पात्र, सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्य छौ। यो अचानक भएको कुरादेखि मरियम डराउँछिन् र छक्क पर्दछिन्। तर स्वर्गदूतले अझ भन्दछन्, नडराऊ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अनि हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु। यहाँ स्वर्गदूतले स्वर्गबाट परमेश्वरको सन्देश ल्याएका छन् र मरियम पवित्र रूपमा गर्भधारण हुनेछिन् र एउटा छोरो जन्माउनेछिन् र येशू नाम राख्ने कुराको आज्ञा परमेश्वरबाट उनले गर्दछन्। तब मरियमको प्रतिक्रिया यस्तो छ, यो कसरी हुनेछ होला, किनकि म कुनै पुरुषलाई जान्दिन नै। मरियम एक स्वच्छ सफा स्त्री थिइन् अनि स्वर्गदूतले अलौकिक रूपमा परमेश्वरको सामर्थ्यबाट मरियम गर्भवती हुने कुरा बताउँदछन्। यो सब पवित्र रूपमा परमेश्वरबाट गरिएको एकमात्र अलौकिक आश्चर्य कर्म हो, जुन कुराको भविष्यवाणी 700 वर्ष अगाडि नै यशैयालाई परमेश्वरले प्रकट गर्नु भएको थियो। अरूभन्दा अत्यन्त फरक ढंगले येशू मानव भई आउनुभयो, जस कारणले गर्दा पापरहित, पवित्र, निष्कलंक परमेश्वर मानिस उहाँ हुनुहुन्छ। अनि यसरी नै येशू यस संसारमा आउने कुरा स्पष्ट र सफासँग लिखित रूपमै पहिले नै बताइएको थियो। तर जब मरियमको जीवनमा पवित्र आत्माद्वारा यो आश्चर्य कर्म हुन्छ, त्यहाँ एउटा समस्या आउँदछ। कारण उनको मग्नी योसेफ भन्ने एक अत्यन्त असल मानिससँग भएको हुन्छ। त्यस समयमा त्यहाँको परम्परा अनुसार मगनीलाई पनि विवाह बराबर नै मान्यता दिइन्थ्यो। यसलाई पनि कसैले टुटाउन सक्दैनथ्यो। मात्र अक्षरस रूपमा विवाह भएर पतिको घरमा जान मात्र बाँकी रहन्थ्यो। मरियमले आफू पवित्र आत्माद्वारा गर्भवती भएको कुरा योसेफलाई बताउँदछिन्। तर जसरी मरियमले सुरुमा यस आश्चर्य कर्ममा विश्वास गरेकी थिएनन्, त्यसरी नै योसेफले पनि विश्वास गर्दैनन्। यस अद्भुत घटनालाई हामी मत्तीको पुस्तक 1 अध्यायको 18 पददेखि 25 पदसम्म पाउन सक्छौं, जहाँ योसेफ पनि एक धर्मी मानिस भएका हुनाले र जनताको सामु मरियमलाई प्रकट गर्न नचाहेका हुनाले योसेफले मरियमलाई गुप्तमै त्यागिदिने विचार गर्दछन्। तर जब योसेफले यी कुराहरूको विषयमा सोचिरहेका थिए, तब हेर, सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा पर्दछन्, योसेफ दाउदका छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ, अनि उनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। त्यसपछि स्वर्गदूतले 700 वर्ष अगाडि यशैया अगमवक्ताले भविष्यवाणी गरेको कुरा योसेफलाई याद दिलाउँदछन्, जसको विषयमा अघि सुरुमै हामीले अति स्पष्टसँग व्याख्या गरिसकेका छौँ। योसेफले परमेश्वरबाटको यस आश्चर्य कर्मलाई विश्वास गर्दछन् र मरियमलाई पत्नीको रूपमा स्वीकार गर्दछन्। यसरी येशू यस संसारमा मानव भई आउनुभयो। यस घटनाबाट हामी यो थाहा गर्न सक्छौँ कि येशूको नाम उहाँको मानवीय आमा र बाबुबाट दिएको थिएन, तर स्वर्गदूतद्वारा परमेश्वर स्वयंले दिनुभएको थियो। यहाँबाट हामी यो पनि थाहा गर्दछौँ कि योसेफ र मरियमलाई स्वर्गबाटै यो सन्देश आउँदछ कि उनीहरूले जन्माउने पुत्रको नाम येशू राखुन्। सँगै येशू योसेफको शारीरिक बाबु थिएनन्, तर उनले पनि यो कुरा स्वर्गीय सन्देशबाटै थाहा गरे कि परमेश्वर मानव भई आउनुभयो। पुरानो करारको एउटा अत्यन्त प्रख्यात नाम यहोशूसँग येशू भन्ने नाम मिल्दछ। येशू नयाँ करारको भाषाको नाम हो भने यहोशू पुरानो करारको भाषाको नाम र यी दुवै एउटै नाम हो। यहोशूले परमेश्वरका मानिसहरूलाई मोशाको मृत्यु पश्चात प्रतिज्ञाको भूमिमा लगे, प्रतिज्ञाको भूमिलाई जिते र परमेश्वरका मानिसहरूलाई भूमि आआफ्नो कुल अनुसार विभाजन गरिदिए। पुरानो करारको यहोशू भन्ने व्यक्ति येशूको चित्र हो। त्यही कारण परमेश्वरको जन्माइएको एकमात्र पुत्रको नाम येशू हो, जसको अर्थ परमेश्वर मुक्तिदाता, परमेश्वर छुटकाराकर्ता हो। त्यही कारण येशू उद्देश्य सहित यस संसारमा आउनुभयो। अबको केही समयमा येशू यस संसारमा आउनुको उद्देश्यलाई हामी व्याख्या गर्नेछौँ, जुन सबैले जान्न र बुझ्न अति नै महत्त्वपूर्ण छ। हामीलाई थाहा छ कि येशूले कहिले पाप गर्नु भएन, येशूले कहिले झुट बोल्नु भएन र एक सिद्ध परमेश्वर मानिसको रूपमा यस संसारमा जिउनु भयो। अर्को महत्त्वपूर्ण कुरा, येशूले यस पृथ्वीमा रहँदा धेरै चिन्ह र आश्चर्य कर्महरू गर्नुभयो, जसलाई हामीले बारम्बार सुनेका छौँ र हामीलाई थाहा छ कि येशूले मरेका मानिसहरूलाई पनि बिउताउनु भयो, आँखा देख्न नसक्ने मानिसहरूलाई देख्न सक्ने पार्नुभयो, शारीरिक अपंगता भएका मानिसहरूलाई निको पार्नुभयो, आँधीलाई शान्त पार्ने लगायत धेरै आश्चर्य कर्महरू येशूले यस संसारमा रहनुहुँदा गर्नुभयो, कारण उहाँ परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्ट यस संसारमा आउनुको पहिलो उद्देश्य भनेको परमेश्वरलाई यस संसारमा प्रकट गर्नु हो। मानिस पापी भएको कारण मानिस परमेश्वर कहाँ पुग्न सक्दैन, तर परमेश्वर स्वयं नै यस संसारमा मानव भई आउनुभयो ताकि मानिसले जान्न सकेका हुन् कि परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ भन्ने कुरा मात्रै येशूले प्रकट गर्नु भएन, तर सँगै उहाँले परमेश्वर को हुनुहुन्छ, परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरले यस ब्रह्माण्डलाई बनाउनुको उद्देश्य के हो आदि आदि मानव जीवनको लागि अति नै महत्त्वपूर्ण कुराहरू पनि प्रकट गर्न येशू यस संसारमा आउनुभयो। येशूद्वारा हामी थाहा गर्न सक्छौँ कि परमेश्वर हुनुहुन्छ। येशू यस संसारमा आउनुको दोस्रो उद्देश्य भनेको परमेश्वरको प्रेम यस संसारमा प्रकट गर्नको लागि हो। उहाँले नै यस संसारलाई सृष्टि गर्नुभयो र उहाँले नै मानिसलाई पनि बनाउनुभयो। तर मानिसले पाप गरेको कारणले गर्दा ऊ परमेश्वरसँगको सम्बन्धबाट अलग भयो। कारण परमेश्वर पवित्र हुनुहुन्छ अनि पापलाई घृणा गर्नुहुन्छ, तर उहाँले मानिसलाई भने प्रेम गर्नुहुन्छ। उहाँले मानिसलाई बचाउन चाहनुहुन्छ, जुन कुरा बाइबलको प्रख्यात खण्ड यूहन्ना 3:16 यसरी व्याख्या गर्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्र येशूलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। हो श्रोता मित्र, परमेश्वरले सबै मानिसहरूलाई प्रेम गर्नुहुन्छ। उहाँले नै हामीलाई उहाँकै स्वरूप र समानतामा बनाउनुभयो। मानिसले परमेश्वरको विरुद्धमा पाप गरे तापनि उहाँले मानिसलाई कहिले त्याग्नु र छाड्नु भएन। त्यही प्रेमलाई प्रकट गर्न येशू यस संसारमा आउनु भएको कुरा बाइबलले स्पष्टसँग व्याख्या गर्दछ। येशू ख्रीष्ट यस संसारमा आउनुको अर्को उद्देश्य भनेको पापी मानिसलाई बचाउनका लागि हो। जसरी हामीले सुन्यौं कि येशू नामको अर्थ नै परमेश्वर मुक्तिदाता हुनुहुन्छ वा परमेश्वरले मुक्ति दिनुहुन्छ भन्ने जनाउँदछ, अनि परमेश्वर छुटकाराकर्ता वा परमेश्वरले छुटकारा दिनुहुन्छ भन्ने हो। अनि येशू ख्रीष्ट तपाईँ र मलाई बचाउन, मुक्ति दिन आउनुभयो। हो, हामी पापी छौँ र परमेश्वर पवित्र हुनुहुन्छ, तर त्यही पाप जसले हामीलाई दण्ड, नरक, न्याय, क्रोधमा पार्न सक्छ, त्यसलाई लिएर येशू तपाईँ र मेरो निम्ति क्रुसमा टाँगिनुभयो। येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको वास्तविकता हामीलाई थाहा छ। उहाँ क्रुसमा टाँगिनुको उद्देश्य भनेको उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र हाम्रा पापहरूलाई बोकेर उहाँ क्रुसमा टाँगिनु भयो। उहाँका हात पाउमा काँटीहरू ठोकिएका थिए, उहाँलाई कोर्रा लगाइएको थियो, उहाँको शरीरबाट रगत बगिरहेको थियो, जुन हाम्रो पापहरूका लागि छुटकाराको पापरहित, खोटरहित, निष्कलङ्क दाम हो। उहाँको शरीरमा त्यस समयमा घाउ नै घाउ थियो। उहाँले हाम्रा पापहरूलाई बोकेर क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र तेस्रो दिनमा मृत्युबाट बौरी उठ्नुभयो अनि 40 दिनसम्म यस संसारमा रहेर स्वर्ग उचालिनुभयो र फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अब हामीले येशूमा विश्वास मात्रै गर्दछौँ र येशूमा भएको मुक्ति, अनन्त जीवन, पाप क्षमा र स्वर्ग पाउँदछौँ, जसका लागि हामीले केही गर्नु पर्दैन। सबै कुरा येशूले नै गरी सिद्धाउनुभयो। मात्र हामीले येशूलाई विश्वास गरे पुग्छ। यदि तपाईँ पनि प्रभु येशूमा विश्वास गर्न चाहनुहुन्छ भने मसँगै यो प्रार्थना मनमा नै पनि दोहोर्याउन सक्नुहुन्छ। प्रभु येशू ख्रीष्ट, आज मैले तपाईँको विषयमा थाहा गरेँ कि तपाईँ मलाई प्रेम गर्नुहुन्छ। मेरो लागि क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो र बौरी उठ्नुभयो। तपाईँमा भएको पाप क्षमा, अनन्त जीवन, स्वर्ग र मुक्ति मलाई दिनुहोस् र म तपाईँमा विश्वास गर्दछु। येशूको नाउँमा आमेन। हस्त श्रोता मित्र, कार्यक्रम प्रेमको सन्देशमा आजको लागि बाइबलीय सन्देश यति नै। अर्को हप्ता अर्को विषय लिएर आउने नै छौँ। आज हामी येशू नामको अर्थ र उद्देश्यलाई थाहा गर्यौं। कार्यक्रमबाट म पास्टर गणेश बोगटी बिदा चाहन्छु। हामीलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार तथा ख्रिस्टीय अभिवादन। जय मसीह।
आदरणीय श्रोता मित्र, अहिले तपाईँले भर्खरै सुन्नुभयो ग्रेटर ग्रेस चर्चका पास्टर गणेश बोगटीले दिनुभएको बाइबलीय सन्देश। यो आत्मिक कार्यक्रम प्रेमको सन्देश तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भएमा हामीलाई अवश्य पनि लेख्नुहोस्। हामी तपाईँबाट सुन्न चाहन्छौँ। श्रोता मित्र, यदि तपाईँ प्रभु येशू ख्रीष्टको बारेमा अझ धेरै जान्न चाहनुहुन्छ भने तपाईँको उत्साहको निम्ति नयाँ करार बाइबल हामी तपाईँलाई तपाईँको ठेगानामा पठाइदिनेछौँ। साथै हामी निशुल्क बाइबल अध्ययन सामग्री पनि तपाईँलाई उपलब्ध गराउनेछौँ। तर पत्र लेख्दा तपाईँको स्पष्ट ठेगाना लेखी पठाउनुहोला। पत्रचारको लागि हाम्रो ठेगाना रेडियो कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। ठेगाना पुनः एकपटक, रेडियो कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। तपाईँ हामीलाई टेलिफोनबाट पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। फोन नम्बर 01 51 56 138। फोन नम्बर पुनः एकपटक 01 51 56 138। मोबाइलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर 9851053338, 9851053338, 9841520297।
9841520297, 9861591749, 9861591749। हामीलाई इमेलबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो ggfnepal@hotmail.com। हवस् त श्रोता मित्र, आजलाई कार्यक्रम प्रेमको सन्देश यति नै। फेरि आगामी हप्ता मंगलबार बिहान 9 बजेको समाचार पछाडि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कार्यक्रमबाट प्राविधिक मित्र सुभाष सुप्रेती, पास्टर गणेश बोगटी र म कार्यक्रम प्रस्तोता हरि खड्का बिदा चाहन्छौँ। तपाईँको आजको दिन आशिषमय रहोस्। नमस्कार।